नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। नेकपाका अध्यक्ष द्वयबिच भेटघाटको सिलसिला तीव्र। आज पनि बालुवाटारमा छलफल, पार्टी समायोजन सकेर मन्त्रीपरिषद हेरफेरको तयारी। वकिलहरुलाई चुनावको चटारो, न्यायपालिकाको स्वतन्त्रता जोगाउनु नयाँ नेतृत्वको मुख्य चुनौती। सरकारी कार्यालयको सेवा प्रवाहमा सुधार आएन, राष्ट्रिय सतर्कता केन्द्रको सर्वेक्षण भन्छ 50% सेवाग्राही नागरिक बडापत्रबारे नै अनभिज्ञ। ईयुबाट बिना कुनै सम्झौता बाहिरिने कि नबाहिरिने भन्ने बारे बेलायती संसदमा आज अर्को मतदान हुँदै ब्रेक्जिटको समयसीमा 17 दिन मात्रै बाँकी। र साफ महिला च्याम्पियनसिपमा भारतले माल्दिभ्सलाई हरायो, माल्दिभ्सको पोस्टमा आधा दर्जन गोल।
पार्टी समायोजन र मन्त्रीपरिषदको हेरफेरलाई लिएर नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालबीच छलफलको श्रृङ्खला तीव्र भएको छ। आज पनि प्रधानमन्त्री ओलीको सरकारी निवास बालुवाटारमा अध्यक्षद्वयबीच 1.5 घण्टा छलफल भएको छ। पार्टी समायोजन टुङ्गोमा पुर्याउन र मन्त्री परिषदमा हेरफेर गर्न दुई नेता 3 दिनदेखि लगातार छलफलमा छन्। अध्यक्ष दाहाल पत्नी सीताको उपचारको लागि चैतको पहिलो साता अमेरिका जानु अघि नै समायोजन टुङ्ग्याउने तयारी भइरहेको प्रधानमन्त्री ओलीका मुख्य राजनैतिक सल्लाहकार विष्णु रिमालले जानकारी दिएका छन्। पार्टी समायोजनको टुङ्गो लागेपछि मन्त्रीपरिषदमा हेरफेर गर्ने तयारी भइरहेको छ। मन्त्रीपरिषदमा फेरबदलका विषयमा समेत अध्यक्षद्वयबीच छलफल भइरहेको छ। स्वयं प्रधानमन्त्री ओली पनि केही मन्त्रीको काम गराइबाट असन्तुष्ट छन्। दाहालले मन्त्रीपरिषदमा फेरबदल प्रधानमन्त्रीको विशेषाधिकार भएको भन्दै आफ्नो तर्फबाट ग्रीन सिग्नल दिएका छन्। यद्यपि समायोजनको विषय टुङ्गो नलागेसम्म मन्त्रीपरिषद हेरफेरले प्राथमिकता नपाउने रिमालको भनाइ छ। यसैबीच नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाउने सरकारको निर्णयप्रति सत्तारूढ नेकपाभित्र असन्तुष्टि देखिएको छ। सचिवालय सदस्यहरू माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठले आज बिहान अध्यक्ष दाहाललाई भेटेर असन्तुष्टि जनाएका हुन्। उनीहरूले प्रधानमन्त्री ओलीले पार्टीमा सल्लाह नै नगरी लिएको निर्णयले मुलुक र पार्टीलाई दीर्घकालीन असर पार्ने चेतावनी समेत दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कसैको धम्कीसँग डराएर चन्दा नलिन आग्रह गरेका छन्। नेपाल नगरपालिका संघको 26औं स्थापना दिवसको अवसरमा प्रधानमन्त्री ओलीले धम्की र चन्दाबाट नडराउन स्थानीय तहका जनप्रतिनिधि तथा व्यवसायीलाई आग्रह गरेका हुन्। प्रधानमन्त्री ओलीको भनाई मंगलबार मात्रै प्रतिबन्ध लगाइएको नेत्रविक्रम चन्द नेतृत्वको नेकपाप्रति लक्षित थियो। उनले गैरकानुनी ढङ्गबाट डर धम्की दिने विरुद्ध सरकार कडा रूपमा प्रस्तुत हुने चेतावनी दिए।
तपाईहरु हरेकलाई थाहा छ, हरेकलाई पत्र आएको छ, टेलिफोन आएको छ, तपाईहरु हरेकलाई धम्काइएको छ, तपाईहरुसँग पैसा मागिएको छ, विकास निर्माणका निम्ति पैसा उनीहरूलाई बुझाउनु पर्ने बाध्यता, तपाईहरुको ज्यानको धम्की दिएर तपाईहरुलाई त्रसित बनाएर गरेको छ। म तपाईहरुलाई भन्न चाहन्छु, नडराउनुस्, नडराउनुस् र लुटेराहरूलाई लुट्न नदिनुस्।
प्रधानमन्त्री ओलीले अब मुलुकमा पृथकतावाद नरहेकाले एक ढिक्का भएर सुशासन कायम गर्न र जनतालाई सेवा दिन सबै जनप्रतिनिधिलाई निर्देशन दिए। जनप्रतिनिधिले भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउनु पर्ने प्रधानमन्त्रीको भनाइ छ। समयावधि तोकेर कामको योजना बनाउन र नियमित अनुगमन गर्न पनि प्रधानमन्त्री ओलीले नगरपालिकाहरूलाई निर्देशन दिए।
न्यायालयको स्वतन्त्रताका लागि कानुन व्यवसायहरूको छाता संगठनको भूमिका महत्त्वपूर्ण हुन्छ र हुनुपर्छ। तर नेपाल बार एसोसिएसनका पदाधिकारीमाथि त्यसतर्फ कुनै उल्लेख्य काम नगरेको, बरु न्यायाधीश नियुक्ति र मुद्दा लम्ब्याउन चलखेल गरेको जस्तो गम्भीर आरोप समेत बेला बखत लागेको छ। यो पृष्ठभूमिमा हुन गइरहेको बारको 25औं अधिवेशनका उम्मेद्वारले के कस्ता एजेन्डा उठाएका छन् त?
बार एसोसिएसनको नयाँ नेतृत्व चयनका लागि चैत 16 गते हुने निर्वाचनमा अध्यक्ष पदमा 8 जना सहित 63 जना चुनावी मैदानमा छन्।
पार्टी निकट कानुन व्यवसायका संगठनले लोकतान्त्रिक र प्रगतिशील लगायतका प्यानल नै बनाएका छन्। जिल्लादेखि सर्वोच्च अदालतसम्मका न्यायाधीश नियुक्तिको सिफारिस गर्ने न्याय परिषदमा बारले तोकेका एकजना कानुन व्यवसायी सदस्य हुन्छन्। कानुन व्यवसायलाई आचार संहिताभित्र राख्ने काम पनि बारकै हो। त्यही कारण बारको नेतृत्वमा पुग्न हानथाप हुन्छ। तर पछिल्ला केही वर्ष प्रभावकारी भूमिका निभाउन चुकेको भन्दै बार आलोचित हुँदै आएको छ। यसपटक निर्वाचनमा होमिएका प्रत्याशीले बारका कमजोरी सुधारलाई नै आफ्नो मुख्य एजेन्डा बनाएका छन्।
यसले आफ्ना अवधारणाहरू बनाउँदा संविधान र कानुनले दिएको जुन दायरा छ त्यो अनुसार बनाउनु पर्ने हुन्छ। हामी त्यही दायराभित्र रहेर आफ्ना धारणाहरू बनाउनेछौँ, चाहे त्यो राष्ट्रिय मुद्दा होस्, क्षेत्रीय मुद्दा होस् या व्यावसायिक मुद्दा होस्। यदि त्यसो गर्न सकियो भने बारको बारेमा टोटल मुलुकले, हरेक कानुन व्यवसायीले एउटा प्रष्ट दृष्टिकोण बनाउन सक्छन्। जसरी अहिले मतहरू विभाजित हुन्छन् र बारलाई चाहिँ राजनीतिक दलहरूको अलि बढी प्रभाव पर्यो कि भन्ने खालको जुन आरोप छ, त्यो आरोपबाट हामी मुक्त हुनेछौँ।
पछिल्लो समय बारको नेतृत्वमाथि न्यायपालिकाको स्वतन्त्रता जोगाउनतिर लाग्नुको साटो पार्टीको मुद्दा बोक्ने गरेको आरोप मात्रै होइन, कर्मचारी सरुवा, न्यायाधीश नियुक्ति र मुद्दा लम्ब्याउन चलखेल गरेको आरोप समेत लाग्दै आएको छ। अदालतमा हुने भ्रष्टाचारमा वकिलले बिचौलियाको भूमिका निर्वाह गरेको त स्वयं अदालतकै अध्ययन प्रतिवेदनमा छ। त्यसैले बारको अब चुनिने नेतृत्वमाथि चुनौतीका चाङ छन्।
उसको नैतिक धरातल, आचरण, इमान्दारिता समेतको आधारमा न्यायाधीश नियुक्ति गरिनु पर्नेमा अहिलेसम्म त्यो आधारमा गरिएको छैन, जसको कारणले गर्दाखेरि न्यायाधीशहरूको न्याय सम्पादनमा राम्रो हुन सकिराखेका छैन। अहिले न्यायालयमा भ्रष्टाचारको समस्या आएको छ, बारले भूमिका निर्वाह गर्न नसकेकै कारणबाट यो समस्या आएका हुन्। त्यसैले बार सबल बार हुनु पर्दछ। जो न्यायाधीशहरू पनि इमान्दार रहेका छन्, उहाँहरूको शिर उच्च राख्नको लागि उहाँहरूको सहकार्यबाट हामी अगाडि बढ्न सक्दछौँ।
न्यायपालिकामा राजनीतिक हस्तक्षेप हुन नदिन बारले प्रभावकारी भूमिका खेल्न सक्नुपर्छ। त्यसैले बारमा कसलाई नेतृत्वमा पुर्याउने भन्ने विषयमा यसका 11,000 सदस्यले गम्भीरतापूर्वक सोच्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी, जिल्ला सहकर्मीहरू बालकृष्ण अधिकारी र भुवन पाण्डेका साथ दीपक आचार्य, काठमाडौँ।
बोइङ 737 सिरिजको म्याक्स 8 जहाज आइतबार इथियोपियामा दुर्घटनाग्रस्त भए यता यात्रु सुरक्षालाई ध्यानमा राखी 44 देशले यो जहाजको उडान बन्द गरिसकेका छन्। नेपालमा हुने अन्तर्राष्ट्रिय उडान मध्ये सिंगापुरबाट आउने यही जहाज थियो, तर सिंगापुरले समेत यसको उडानमा रोक लगाइसकेकाले नेपाललाई यसले प्रभावित गर्ने अवस्था छैन।
अमेरिकी विमान निर्माता कम्पनी बोइङको 737 सिरिजका अरू मोडेलका विमानहरू काठमाडौँ आउने र जाने भए तापनि नेपाल उडान गर्ने 31 अन्तर्राष्ट्रिय वायुसेवा मध्ये 737कै म्याक्स 8 मोडेलका विमान सिङ्गापुरको सिल्क एयरले मात्र ल्याउँथ्यो। आइतबार इथियोपियन एयरलाइन्सको म्याक्स 8 मोडेलकै विमान अदिस अबाबाबाट केन्याको नैरोबी जाँदै गर्दा दुर्घटनाग्रस्त भएर एक नेपाली सहित 157 जनाको मृत्यु भएपछि सिङ्गापुर सरकारले त्यस मोडेलका आफ्ना सबै जहाजको उडानमा रोक लगायो। यही कारण सिङ्गापुर एयरलाइन्सकै भगिनी वायुसेवा कम्पनी सिल्क एयरको काठमाडौँ उडानमा मङ्गलबारदेखि म्याक्स 8को बदलामा अर्को विमान प्रयोग हुन थालेको छ। इथियोपियन एयरलाइन्सको दुर्घटनापछि इथियोपिया, सिङ्गापुर, चीन र भारत सहित 44 देशले बोइङ 737 म्याक्स 8 विमानको उडान बन्द गरिसकेका छन्। त्यसैले नेपालको नागरिक उड्डयनमा यस्तो जोखिम नरहेको अनुभव गरिएको छ।
लेटेस्ट भर्सन हुँदा हुँदै पनि कहीँ कतै त्रुटि देखेर धेरै देशले त्यसलाई ब्यान्ड लगाए। अब हामी कहाँ पनि त्यो जहाज आउने भइदिएको भए अथवा आउने सम्भावना रहेको खण्डमा चाहिँ त्यसलाई केही सोच्नुपर्ने हुन्छ, केही प्रक्रिया अपनाउनु पर्ने हुन्छ र सिधा भाषामा भन्दाखेरि ब्यान्ड पनि गर्नुपर्ने हुन्छ। तर हामी कहाँ त्यो जहाज नै नआउने भएकोले अब अहिले तत्कालै त्यो विषयमा केही गरिराख्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
बोइङ 737 म्याक्स 8 मोडेलको जहाज सन् 2017मा बजारमा आएको हो। तर गएको 5 महिनाको अवधिमा मात्रै यही मोडेलका दुईवटा जहाज दुर्घटनामा परिसकेका छन्। गत कार्तिक 11 इन्डोनेसियामा लायन एयरको यस्तै जहाज दुर्घटनामा 189 जनाको ज्यान गएको थियो। लगालगको दुर्घटनापछि यो मोडेलको जहाजको सुरक्षा प्रणालीबारे प्रश्न उठेको हो।
So we support that decision. Clearly there's enough doubt in the CAA's mind that they're taking a conservative approach to this one. I guess they're waiting to see the outcome of the incident that's just occurred in Ethiopia and some of the initial findings from that. But it is a safe decision to make, it's a conservative decision to make, and we support that as a pilot group.
यद्यपि जहाज निर्माता कम्पनीले भने यो मोडेलको जहाजमा कुनै त्रुटि नभएको र उडानका लागि सुरक्षित रहेको भन्दै विज्ञप्ति जारी गरेको छ। आइतबारको दुर्घटनापछि विश्व बजारमा बोइङ कम्पनीको सेयरको मूल्य 27 अर्ब डलरले घटेको छ। कान्तिपुर समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरोको सहयोगमा क्यामेरामा प्रवीण गेवालीका साथ विनय कुमार, काठमाडौँ।
सरकारी कार्यालयले आफूले दिने सेवाबारे सेवाग्राहीलाई जानकारी गराउन कार्यालय परिसरमा अनिवार्य रूपमा नागरिक बडापत्र राख्नुपर्छ। तर धेरै कार्यालयले देखिने ठाउँमा बडापत्र राखेका छैनन्। त्यसैले त 50% सेवाग्राही बडापत्रबारे अनभिज्ञ रहेको सरकारी सर्वेक्षणले नै देखाएको छ।
राष्ट्रिय सतर्कता केन्द्रले हालै गरेको सर्वेक्षण अनुसार 50% सेवाग्राही नागरिक बडापत्रबारे अनभिज्ञ छन्। केन्द्रले सिरहा, अर्घाखाँची, ओखलढुङ्गा, बैतडी, चितवन र बागलुङमा सेवाग्राही बीच सर्वेक्षण गरेको थियो। चितवनमा सबैभन्दा धेरै 56% सेवाग्राही बडापत्रबारे जानकार नै नदेखिएको केन्द्रको सर्वेक्षणमा उल्लेख छ।
मैले यो कामको लागि यो डकुमेन्ट पेस गर्नुपर्छ, यति दस्तुर बुझाउनुपर्छ, अनि यति बुझाएर मैले निवेदन हालिसकेपछि मेरो यति घन्टाभित्र यति समयभित्र काम हुन्छ भनेर एउटा नागरिकले ढुक्क हुन सक्ने र त्यसले सुशासन प्रवर्धनमा सहयोग पुग्छ भनेर सरकारले नागरिक बडापत्रको अवधारणा ल्याएको हो। तर अहिलेसम्म पनि अब नागरिक बडापत्रको विषयमा धेरै जनताहरू जानकारी नभएको, अब 600 जनामा गर्दाखेरि झन्डै झन्डै 50.33%ले जानकारी नभएको भन्ने एउटा चाहिँ आयो, हाम्रो सर्वेमा रिपोर्ट आयो। त्यसले गर्दाखेरि अझै पनि नागरिक बडापत्रहरूको बारेमा जानकारी गराउन सम्बन्धित कार्यालयहरूले चाहिँ अझै पहल धेरै गर्नुपर्ने जस्तो चाहिँ देखिएको छ।
कार्यालयबाट प्रवाह हुने काम, काम सम्पन्न हुन लाग्ने अवधि, कामका लागि लाग्ने दस्तुर सहितको विवरण नै नागरिक बडापत्र हो। बडापत्र हरेक सरकारी कार्यालयले सेवाग्राहीले देख्ने ठाउँमा अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था सुशासन ऐनमा छ। तर यो व्यवस्थाप्रति सरकारी कार्यालय गम्भीर छैनन् भन्ने कुरा यी दृश्यले प्रश्न पार्छन्।
हामीलाई लाग्छ अब 100% नागरिकहरू साक्षर पनि हुनुहुन्न, उहाँहरूलाई त्यसको बारेमा त्यति चासो नभएर पनि हुनसक्छ। एउटा कुरा कतिपय कार्यालयहरूमा अलिकति भए पनि नदेखिने ठाउँमा अथवा साँघुरो ठाउँमा, अँध्यारो ठाउँमा राख्ने भएको कारणले गर्दाखेरि पनि जनताहरूलाई, सेवाग्राहीहरूलाई त्यसको जानकारी नभएको हुनसक्छ।
सेवाग्राहीले सेवा लिँदा अनावश्यक झन्झट खेप्नु नपरोस् र बिचौलियाको बिगबिगी रोकियोस् भनेर बडापत्रको व्यवस्था गरिएको हो। तर सेवा लिन जाने मध्ये आधा सेवाग्राही बडापत्रबारे अनभिज्ञ हुनुले यसको प्रभावकारितामाथि नै प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि गोर्खा, पाल्पा तथा अर्घाखाँची सहकर्मी र क्यामेरामा विकास जोशीका साथमा कृपाल गौतम र युवराज आचार्य, काठमाडौँ।
बाँकेका नेपालगञ्ज उपमहानगरसहित अधिकांश स्थानीय तह भ्रष्टाचारमा मुछिएका छन्। उजुरी, नियम विपरीत खरिद र पक्राउ परेका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तयार पारेको प्रतिवेदनमा खजुरा र राप्ती सोनारी गाउँपालिका भ्रष्टाचारको पहिलो र दोस्रो तथा नेपालगञ्ज उपमहानगर तेस्रो स्थानमा छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको रिपोर्ट अनुसार बाँकेका 8वटा स्थानीय तहमध्ये खजुरा गाउँपालिकामा सबैभन्दा धेरै भ्रष्टाचार भएको छ। यहाँ वडा नम्बर 8मा नागरिक सुरक्षा भत्ताको अधिकांश रकम दुरुपयोग भएको छ।
ज्येष्ठ नागरिक सुरक्षा भत्ता, नागरिकताको सवालमा र केही चाहिँ यो पूर्वाधारका पुरानो गाविसको हुँदाखेरि भएका अनियमितताहरू अर्थात् मुद्दा परेकाहरूलाई चाहिँ अहिले सोधेर पठाएको हो।
त्यस्तै बाँकेमा सबैभन्दा बढी विलासिताका साधन खरिद प्रकरणले विवादमा मुछिएको र जथाभावी खर्च गरेको राप्ती सोनारी गाउँपालिका भ्रष्टाचार हुने मध्ये दोस्रो नम्बरमा छ। सुशासनको भाषण गरेर नथाक्ने नगर प्रमुख र उपप्रमुख भएको नेपालगञ्ज उपमहानगर भ्रष्टाचारको तेस्रो स्थानमा रहेको अख्तियारको प्रतिवेदनले देखाएको छ।
हामीले भ्रष्टाचार गर्न कसैलाई, न जनप्रतिनिधिलाई न कर्मचारीलाई, कसैलाई हामीले छुट चाहिँ दिने यहाँ सम्भावनै छैन।
त्यस्तै कोहलपुर नगरपालिका भ्रष्टाचारको चौथो नम्बरमा छ भने राप्ती पूर्वको नरैनापुर, लमही र डुडुवा तथा जानकी गाउँपालिका पनि आर्थिक स्रोत दुरुपयोग गर्ने स्थानीय तहको सूचीमा छन्।
सिक्टा ठुला आयोजना, बबाई पुलको निर्माण, त्यसै गरी सार्वजनिक खरिदमा दैलेखको चाहिने कृषि कार्यालयको चाहिने भ्रष्टाचारको कुरा गऱ्यौँ होइन। यातायात व्यवस्था कार्यालयमा नक्कली कागजपत्र अथवा नक्कली चाहिने ऊ बनाएर तपाईँको चाहिने के भन्छ गरे परिणामहरू नै फेरबदल गरेर फेल भएकोलाई पास भएको भनेर चाहिँ लाइसेन्स वितरण गरियो, त्यो कुराहरू छ भने विकास निर्माणका काम र चाहिँ घुस रिश्वत माग्ने काम, यिनै प्रकृतिका भ्रष्टाचारजन्य कार्यहरू देखिएका छन् भने सार्वजनिक सम्पत्तिको हिनामिना दुरुपयोग गर्ने कुराहरू पनि हाम्रो अनुसन्धानमा रहेको छ।
अख्तियारको प्रतिवेदनमा सबैभन्दा बढी भ्रष्टाचार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मातहतका निकायमा भएको देखिएको छ। यसले आर्थिक सुशासन थप बिग्रेको र जनप्रतिनिधिकै कारण भ्रष्टाचार झन बढेको सङ्केत गर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
संविधानले दिएको अधिकार अनुसार स्थानीय तहले विद्यालयमा आधारभूत तहको परीक्षा आफै सञ्चालन गरिरहेका छन्। सरकारी कार्यदलले भने स्थानीय तहले सञ्चालन गरेको परीक्षाको विश्वसनीयतामाथि नै प्रश्न उठाएको छ र परीक्षामा एकरूपता कायम गर्न स्थानीय परीक्षा बोर्ड गठनको लागि सुझाएको पनि छ।
संविधान अत शिशु कक्षादेखि 12 कक्षासम्मको शिक्षा स्थानीय तह मातहत छ। यसैले 753 वटै स्थानीय तहले आधारभूत तह अन्तर्गत कक्षा 8 को परीक्षा आफ्नै किसिमले सञ्चालन गरिरहेका छन्। शिक्षा मन्त्रालयले गठन गरेको कार्यदलले भने जनप्रतिनिधिले नै प्रश्नपत्र निर्माणमा संलग्न रहेको भेटेपछि परीक्षाको विश्वसनीयतामाथि नै प्रश्न उठाएको छ। अनुगमन पश्चात कार्यदलले परीक्षामा एकरूपता कायम गर्न आवश्यक रहेको र त्यसका लागि स्थानीय तहपछि परीक्षा बोर्ड गठन गर्नुपर्ने सुझाव सहितको प्रतिवेदन बुझाएको छ।
परीक्षा परीक्षा जस्तो भएन। अनि स्थानीय तहले जानेर नजानेर अब परीक्षा त सम्पन्न गर्यो, तर परीक्षाका न्यूनतम मापदण्डहरू पनि पुरा नगरेर पनि परीक्षा सञ्चालन भयो। अझ विचित्रको अवस्था त कस्तो पनि देखियो भने कहीँ कहीँ स्थानीय जनप्रतिनिधिहरूले प्रश्नपत्र बनाएको प्रत्येक 753वटा स्थानीय तहमा त्यहाँ शिक्षा शाखाको मातहतमा रहने गरिकन स्थानीय परीक्षा बोर्ड गठनको सुझाव दिएका छौँ।
विगतमा 8 कक्षाको परीक्षा जिल्ला शिक्षा कार्यालयले लिन्थ्यो, तर 12 कक्षासम्मको शिक्षाको अधिकार स्थानीय तहमा गएपछि परीक्षा प्रणालीमै परिवर्तन भयो। नयाँ व्यवस्था अनुसार कक्षा 10 को परीक्षा प्रवेश सरकारले तथा कक्षा 11 र 12 को राष्ट्रिय परीक्षा बोर्डले लिन्छन्। कक्षा 10 मुनिको परीक्षाको हकमा कार्यदलले सङ्घीय शिक्षा ऐनमा नै स्थानीय तहका कार्यालय प्रमुख, शिक्षा कार्यालय प्रमुख, विज्ञ, प्रधानाध्यापक, अभिभावक र शिक्षक महासङ्घका प्रतिनिधि संलग्न परीक्षा बोर्ड गठन गर्न सुझाएको छ। यो सुझावलाई स्थानीय तहका प्रतिनिधिले पनि सकारात्मक रूपमै लिएका छन्।
ऐनले व्यवस्था गरेको छ। स्थानीय सरकारले शिक्षा ऐन बनाइसकेपछि, नियमावली बनाइसकेपछि, कार्यविधि बनाइसकेपछि त्यही अनुरूपको परीक्षा सञ्चालन समिति गठन हुन्छ र त्यो समिति गठन भएर हामी सबल रूपमा अगाडि बढेका छौँ।
हामीले कसरी चाहिँ एकरूपता कायम गर्दै अगाडि बढ्ने भन्ने विषयमा एउटै खालको ऐन नीति नियम बनाएर जाँदाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ। किन?
शैक्षिक सत्र सुरु भएको 3 महिनाभित्र रजिस्ट्रेसन फारम भर्ने र अक्षराङ्कन पद्धतिबाट विद्यार्थीको मूल्याङ्कन गर्ने व्यवस्था मिलाउन पनि कार्यदलले सिफारिस गरेको छ। तर के यी सुझावलाई शिक्षा मन्त्रालयले कार्यान्वयनमा ल्याउला? कान्तिपुर समाचारका लागि अर्घाखाँचीबाट रुद्रमणि भूषाल र क्यामेरामा पशुपति बुढाथोकी, विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
सरकारले नोट, राहदानी, स्मार्ट लाइसेन्स र हुलाक टिकट मुलुकभित्रै छाप्ने तयारी थालेको छ। सरकारी स्वामित्वको सुरक्षण मुद्रण केन्द्रमा छपाई सुरु भएपछि वार्षिक करिब 10 अर्ब रुपैयाँ विदेश जानबाट रोकिनेछ।
सुरक्षण मुद्रण केन्द्रलाई पूर्वाधार सम्पन्न बनाउन सरकारले फ्रान्ससँग समझदारी गरेको छ। फ्रान्सको आर्थिक तथा प्राविधिक सहयोगमा स्थापना भएकाले केन्द्रलाई पूर्वाधार सम्पन्न बनाउन सरकारले उसैको सहयोग लिन लागेको हो। आवश्यक पूर्वाधारको व्यवस्था गरेर 3 वर्षभित्र केन्द्रमा नोट, राहदानी र हुलाक टिकटको छपाई थाल्ने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तयारी छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले गत साता पेरिसमा सुरक्षण मुद्रण केन्द्र सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेका थिए।
र सेक्युरिटी प्रिन्टिङको कुरा सुरक्षण मुद्रण केन्द्रसित एमओयु भएको छ र एमओयुमा हामीले 3 महिनाभित्र यसको डिटेल्स चाहिँ तयार गर्ने, सम्झौतामा पुग्ने कुरा, समग्र कार्यान्वयन सम्झौता, कन्ट्र्याक्ट सम्झौता गर्ने कुरा पनि हामीले त्यहीँ टुङ्गो गरेका छौँ।
पूर्वाधारयुक्त सुरक्षण मुद्रण प्रेस नभएकाले अहिले नोट, राहदानी, स्मार्ट लाइसेन्स र हुलाक टिकट विदेशमा छापिने गरेको छ। त्यसबापत वर्षेनी करिब 10 अर्ब रुपियाँ बाहिरिने गरेको सरकारी तथ्याङ्क छ। रकम विदेशीको मात्र होइन, राष्ट्रियता र राष्ट्रिय सुरक्षाका दृष्टिले संवेदनशील सूचना समेत विदेशीको हातमा पुग्ने गरेको भन्दै यस्ता सामग्री मुलुकभित्रै छाप्नुपर्ने आवाज उठ्दै आएको पनि छ।
हिने राखेर गर्छु भन्नु राम्रो हो, पक्ष हो, त्यो राम्रो नराम्रो भन्ने मिल्दैन, त्यो राम्रो पक्ष। तर एउटै कुरा के आउँछ भने सेक्युरिटी थ्रेट कति छ र सरकारले सेक्युरिटीलाई कति ध्यान पुऱ्याएको छ, कति सेक्युर गर्न सकिन्छ र हाम्रो डाटाहरू जुन कम्पनीलाई हामी दिन्छौँ उही हुन त यहाँभित्र बसेर छाप्दाखेरि पनि त्यसलाई चाहिँ कति राख्न सकिन्छ, त्यो चिज चाहिँ मेन विषय हो।
सरकारले 2 वर्ष पहिले विकास समिति गठन गरी त्यस अन्तर्गत सुरक्षण मुद्रण केन्द्र स्थापना गरे पनि केन्द्रले पूर्वाधार अभावमा काम गर्न सकेको छैन। त्यसैले फ्रान्स सरकारसँगको समझदारीलाई नै उपलब्धिको रूपमा लिने भन्दा पनि केन्द्रमा गर्नतर्फ ध्यान दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विकास जोशीका साथमा सुमन पन्त र बाबुराम तिमिल्सिना, काठमाडौँ।
सेयर बजारमा पूर्ण स्वचालित कारोबार सुरु भएको 4 महिना भयो, तर 19 करोड रुपैयाँ खर्चेर लागू गरिएको अनलाइन प्रणालीमा यो अवधिमा त्रुटि नै त्रुटि देखिएको छ।
कार्तिक 20 गते औपचारिक कार्यक्रम नै गरेर अनलाइन कारोबार प्रणाली सुरु भयो, तर सुरुका केही दिन वास्तविक कारोबार भएको नै देखिएन। यसपछि लगानीकर्ता नेपाल स्टक एक्सचेन्ज नेप्से घेर्न पुगे। सेयर मूल्य एक दिनमा 10% मात्र बढ्न सक्ने भए पनि पुस 30 गते माथिल्लो तामाकोशीको सेयर मूल्य 50%ले बढेको देखियो। नेप्सेको कारोबारमा आइतबार फेरि समस्या देखियो, जसका कारण दिउँसो 12 बजेर 46 मिनटपछि कारोबार नै हुन सकेन। नेप्से भने सफ्टवेयरमा कुनै समस्या नरहेको तर मानवीय त्रुटि र नेटवर्किङको समस्याले समय समयमा कारोबारमा गडबडी भएको बताउँछ।
यो बजारमा जस्तो हल्ला छ, यो सफ्टवेयरमा समस्या छ भन्ने हल्ला त्यो म मान्दिनँ। सफ्टवेयरको समस्या होइन। तपाईँले जुन तामाकोसीको भन्नुभयो, तामाकोसीको पहिलो दिन 50%को रेन्जमा कारोबार हुन्थ्यो, दोस्रो दिन 2%को रेन्जमा कारोबार हुने र त्यो सफ्टवेयरलाई इनपुट दिँदा ह्युमन एरर भएको हो। पहिलो दिनको कारोबार जुन 50%को रेन्जमा छ, त्यही 50%को रेन्जमा रहेर एज युजुअल कारोबार भएको अवस्था हो। त्यो बेला पनि तपाईँको 5 मिनट मात्रै हो, 5 मिनटपछि थाहा पाउने बित्तिकै हामीले त्यसलाई ब्लक गरेका थियौँ।
नेप्सेले अनलाइन प्रणालीका लागि 19 करोड रुपियाँ खर्चेको थियो। पूर्ण स्वचालित भनिएको यो अनलाइन निर्माणको जिम्मा वाइको कम्पनीले लिएको थियो। सफल परीक्षण भई प्रयोगमा आएको सफ्टवेयरको साटो नेप्सेले नयाँ सफ्टवेयर बनाउन लगाएको हो, जसका कारण उक्त सफ्टवेयरको गुणस्तरमाथि प्रश्न उठेको छ।
यो कुनै अन्तर्राष्ट्रिय स्तरको त्यस्तो निकै नै स्ट्यान्डर्डको सफ्टवेयर होइन, जस्ट ब्राउजर बेस्ड सफ्टवेयर हो। यो अनलाइन लन्च भइसकेपछि 20औं पटक समस्या आइसकेको हामीले देखेका छौँ। कुनै साना समस्या, कुनै ठुला समस्या गरेर धेरै समस्याहरू आइसकेको छ र यति लामो पिरियड हुँदाखेरि पनि त्यो समस्याको समाधान हुन नसक्दाखेरि हामीले चाहिँ जुन वाइको कम्पनी हो जसले चाहिँ यो सफ्टवेयरको कन्ट्र्याक्ट लिएर यो सफ्टवेयर डिजाइन गरेको थियो, उसको क्यापाबिलिटीमा नै प्रश्न चिन्ह खडा गर्नुपर्ने स्थिति आएको छ।
कारोबारमा पटक पटक समस्या देखिनुले अनलाइन प्रणालीको विश्वसनीयतामाथि प्रश्न उठेको छ। यसैले नेप्सेले ढाकछोप गर्ने भन्दा आगामी दिनमा त्रुटि आउन नदिनेतर्फ ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ।
नेपाली काङ्ग्रेसले विप्लव नेतृत्वको नेकपासँग वार्ता गरी दीर्घकालीन समाधान खोज्न सरकारलाई आग्रह गरेको छ। पार्टी कार्यालय सानेपामा आज पत्रकार सम्मेलन गरेर कंग्रेसले शान्ति सुरक्षा कायम गर्ने दायित्व वहन गर्न सरकारलाई सुझाव दिएको हो। आफ्नै नेतृत्वमा तत्कालीन माओवादीसँग सहमति र शान्ति स्थापना भएको स्मरण गर्दै काङ्ग्रेसले वर्तमान सरकारले नेतृत्व क्षमता गुमाएको आरोप पनि लगाएको छ।
एउटै दार्शनिक राजनैतिक पृष्ठभूमिका दल सरकारमा र त्यही पृष्ठभूमिको दल विद्रोहमा नेपाली कङ्ग्रेस पार्टीले पहाड जत्रो माओवादीलाई शान्ति प्रक्रियामा लिएर आउन सक्ने राष्ट्रिय सामर्थ्य प्रस्तुत गरेको थियो। आज मुलुकमा त्यो ढङ्गको शासकीय नेतृत्वको अभाव हिजोको सरकारको निर्णयबाट देखिएको छ।
एकाथरी कम्युनिस्टले सत्ता चलाइरहँदा अर्काथरी कम्युनिस्टलाई निषेध गर्ने प्रवृत्तिले सरकार असफलतातिर उन्मुख भएको काङ्ग्रेसले दावी गरेको छ। दोहोरो अर्थ लाग्ने गरी सीके राउतसँग भएको सहमतिको दोस्रो बुँदाको साझा व्याख्या गर्न पनि काङ्ग्रेसले सरकारसँग माग गरेको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, महिला आयोगमा पदाधिकारीको नियुक्ति किन नभएको होला? ए भागबण्डा नमिलेर, बी बेवास्ता गरेर र सी आकांक्षी धेरै भएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए भागबण्डा नमिलेरमा 33%, बी बेवास्ता गरेरमा 44% र सी आकांक्षी धेरै भएरमा 23% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न,
जनमत।
नागरिक बडापत्र राख्नुपर्ने कानुनी व्यवस्था किन प्रभावकारी नभएको होला? ए झारा टार्ने प्रवृत्ति, बी सेवाग्राही जागरुक नभएर र सी नियतमै खोट। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज।
जनताको आवाज।
डेढ दिनको पैदल यात्रापछि मात्रै सदरमुकाम पुगिने धादिङको खन्यावास गाउँपालिकाका सेवाग्राहीलाई सोधेका छौँ। गाउँपालिकाबाट नै तपाईँलाई सेवा प्रवाह हुने भएपछि कतिको सहज भएको छ?
धादिङ बेसीमा झर्नलाई 2 दिन लाग्थ्यो, आउन जानलाई 2 दिन लाग्थ्यो, खर्च पनि हुन्थ्यो। यो अवस्थामा चाहिँ यही ठाउँमा चाहिँ ब्याङ्कको सुविधा, वडा कार्यालय अनि गाउँपालिका कार्यालय हुँदाखेरि चाहिँ यो सुविधाहरू चाहिँ पाइराखेको छ।
मालपोत यहीँ बुझाउनु पर्ने होइन, विद्युतको बारेमा यहीँ बुझाउनु पर्ने, हामी किन धादिङ बेसी किन नुवाकोट जानुपर्ने?
जबसम्म कर्मचारी त्यहाँ पुगेर त्यहीँ बसेर काम गर्थ्यो र त्यहीँ सबै कुरो यथार्थ कुराहरू भइहाल्थ्यो होइन। अहिले आएपछि के त भने अब सानसानो कुराहरू त लगभग 25% चाहिँ यहाँबाट सेवामूलक हामीहरू जस्तै अब सेवाग्राही रह्यो, सेवाग्राहीले नै अब पाउने कुरो 25% लगभग चाहिँ लाभान्वित भएको छ।
अहिले धेरै नै सजिलो जस्तै छ, तर अब अहिले नागरिकता यहीँ बनाउने भन्ने कुरो छ, पासपोर्ट नै यहीँ बन्ने कुरा छ। अनि अब के अरे त्यो तिरो रसिद जग्गाको पूर्जाको त्यही अब सबै यहीँ भन्ने कुरा छ। अब तिरिरहेछौँ है, अब सबै त्यस्तै लागिरहेछ, अब सबै ठिकै छ।
यहीँ सिफारिस यताउता पहिले हामी धादिङ बेसीमा जानु पर्थ्यो नि त सिफारिस लिन, जन्मदर्ता गर्नको लागि पनि, अनि सबै यतातिर छ, त्यही भएर फाइदा नै छ।
जिल्लामा अगाडि चाहिँ जिल्लामा जानु पर्थ्यो, वास्तवमा खर्च हुने, दुःख पाउने, वहाँ गएर पनि काम हुने नहुने त्यो निश्चित थिएन होइन। अहिले यहाँ गाउँबारीबाट वास्तवमा काम गर्न पनि सहज छ होइन। सबैलाई जनताको लागि चाहिँ एकदम बेस्ट नै छ।
नापी, मालपोत र नागरिकता बनाउने जस्तो कामको लागि पनि सदरमुकाम धाउनु नपर्ने हुन्थ्यो भने सदरमुकामबाट टाढा रहेका खनियावास गाउँपालिका जस्तै गाउँपालिकाका स्थानीयहरूलाई थप सहज हुने थियो। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, खनियावास गाउँपालिका, दार्खा, धादिङ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साबिक विजेता भारतले विराटनगरमा जारी साफ च्याम्पियनसिपको आफ्नो पहिलो खेलमा माल्दिभ्समाथि 6-0 गोलको फराकिलो जित हात पारेको छ। शहीद रङ्गशालामा आज भएको खेलमा भारतले पहिलो हाफको 27 मिनटभित्र नै 4 गोल गरेको थियो। 8औं मिनटमा ग्रेस डाङ्मीले गोलको खाता खोलिन्। 13औं मिनटमा सन्धिया रङ्गनाथनले अग्रता दोब्बर पारिन्। भारत विरुद्ध निरीह देखिएको माल्दिभ्सले 22औं मिनटमा इन्दुमतीको प्रहारमा तेस्रो गोल खायो। 27औं मिनटमा सन्जुले टिमका लागि चौथो गोल गरिन्। खेल चलिरहँदा तापक्रम 31 डिग्रीभन्दा माथि पुगेपछि कुलिङ ब्रेक लिएको थियो। इन्जुरी समयमा रतनवाला देवीले करिब 25 यार्ड टाढाबाट फ्रिकिक गोल गरेपछि भारत पहिलो हाफमा 5-0 को फराकिलो दूरी बनाउन सफल भयो। भारतले दोस्रो हाफमा भने एक गोल मात्र गर्यो। 90औं मिनटमा सन्जुले व्यक्तिगत दोस्रो गोल गर्न सफल भइन्। जितसँगै समूह बीमा रहेको भारतले 3 अङ्क जोड्दै सेमी फाइनल यात्रा सहज बनाएको छ। भोलि समूह 1 एमा भुटान र बङ्गलादेश बीच खेल हुनेछ। पहिलो खेलमा नेपालसँग 3-0 गोलले हार बेहोरेको भुटान बङ्गलादेशसँग हारेमा नेपाल र बङ्गलादेश सेमी फाइनलमा प्रवेश गर्नेछन्। नेपालमा महिला फुटबलको इतिहास लामो भए पनि अन्तर्राष्ट्रिय प्रतियोगिता भने बल्ल भित्रिएको छ। साफ महिला च्याम्पियनसिप पहिलोपटक नेपालमा भइरहेको छ। सन् 1980 को दशकमा नै महिला फुटबल लोकप्रिय भएको भए पनि सरकारको प्राथमिकतामा नपरेकाले अन्तर्राष्ट्रिय प्रतियोगिता भित्रिन समय लागेको हो।
नेपाली राष्ट्रिय महिला टिमका पूर्व खेलाडीहरूले फेसबुकमा राखेका तस्बिरहरू हुन् यी। यी तस्बिरले करिब 30 वर्ष अघि नै नेपालमा महिला फुटबल लोकप्रिय थियो भन्ने पुष्टि गर्छ। पूर्व कप्तान कमला हिराचनले महिला फुटबल हेर्न रङ्गशालामा दर्शकको ओहिरो लाग्ने गरेको दृश्य अझै बिर्सिएकी छैनन्।
पहिला अब महिला फुटबल सुरुवातको बेला थियो होइन, त्यसले गर्दाखेरि अब महिलाहरूले, हामी नेपाली महिलाहरूले कसरी खेल्छ होला भनेर त्यो हेर्नको लागि पनि धेरै भिड हुन्थ्यो होइन। त्यसले गर्दाखेरि एकदम क्रेज बढी नै थियो। त्यही हेरेर त्यो बेलाको हेरेर अहिले धेरै कम छ। त्यो बेला वर्षमा 3-4 वटा गेम हुन्थ्यो। बडा महारानी कप हुन्थ्यो, अनि लायन्स क्लबले खेलाउँथ्यो, अनि अञ्चल स्तरीय गेमहरू हुन्थ्यो, अनि जिल्ला स्तरीयहरू हुन्थ्यो होइन। अनि त्यसबाहेक फेरि अन्त छिमेकी देशहरूमा हामी नजिकको उसमा खेल्न जान्थ्यौँ।
सन् 1986 को एएफसी एसियन कप मार्फत नेपालले अन्तर्राष्ट्रिय फुटबलमा पाइला टेकेको थियो। नेपालले अन्तर्राष्ट्रिय फुटबलमा 1999सम्म निरन्तर भाग लियो। त्यसपछि 5 वर्ष महिला फुटबलको गतिविधि शून्य जस्तै भयो। 2004मा चीनमा भएको अन्डर-19 प्रतियोगिता मार्फत महिला फुटबल अन्तर्राष्ट्रिय एरिनामा फर्कियो, तर निरन्तरता पाएन। 2010को साफ च्याम्पियनसिप यता भने नेपालले लगातार अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिरहेको छ। नेपालका लागि पहिलो अन्तर्राष्ट्रिय गोल गर्ने खेलाडी पेमा लामा सहित अघिल्लो पुस्ताका खेलाडी महिला फुटबलको विकासमा जुटेका छन्।
4x3को मैले स्ट्राटेजी प्लान बनाएको छु। 4 वर्षमा चाहिँ हामी इन्डियाको चाहिँ टप, साउथ एसियाको चाहिँ टप हुने प्लान छ भने चाहिँ अबको अर्को वर्षमा आएर चाहिँ हामी फिफा ऱ्याङ्किङमा पनि हामी माथि लिएर आउनुको लागि चाहिँ हाम्रो त्यो चाहिँ भिजनमा आइरहेछ। त्यो सँगसँगै मिसन, हाम्रो मिसन भनेको यतिले मात्रै पुग्दैन। महिला फुटबललाई अहिले त हाम्रो महिला फुटबलको एउटा टिम भएर बसिरहेछ भने त्यसलाई चाहिँ हामीले ग्रास लेभलदेखि नै स्टार्टिङ गर्नुपर्छ।
साफमा नेपाली महिला टिमले पुरुष टिमले भन्दा राम्रो नतिजा ल्याइरहेको छ। यसअघिका 4 संस्करण मध्ये 3वटामा नेपाल उपविजेता बनेको थियो। साफमा भारतसँग मात्र हारेको नेपाली महिला टिमको पछिल्लो समयको प्रदर्शन र युवा प्रतिभाले अन्तर्राष्ट्रिय स्तरको फुटबलमा देखाएको सुधारले राम्रो सम्भावना देखाएको छ। घरेलु मैदानमा भएको यो साफले नेपाली महिला फुटबलको विकासमा सहयोग पुग्ने अपेक्षा छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी र सबिना कार्की, विराटनगर।
डिफेन्डिङ च्याम्पियन थ्री स्टार क्लबलाई स्तब्ध बनाउँदै हिमालयन शेर्पा क्लब माइभ्याली गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। इलाममा आज भएको खेलमा हिमालयन शेर्पाले 1 गोलको अग्रता उल्ट्याउँदै थ्री स्टारलाई 3-1 गोल अन्तरले हरायो। थ्री स्टारले खेलको 14औं मिनेटमा अनिल गुरुङको गोलमा अग्रता लिएको थियो, तर सो अग्रता 19औं मिनेटमा विजय श्रेष्ठले बराबरी गर्न सफल भए। 68औं मिनेटमा त्रिदेव गुरुङ र 74औं मिनेटमा सुनिल खड्काले गोल गरेपछि हिमालयन शेर्पा 3-1 गोल अन्तरले विजयी भयो। कान्तिपुर खेलको समाचार यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सक्यो। हाम्रो अर्को समाचार बुलेटिन 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।